हामीले जस्तो राजनीतिक संरचना निर्माण गर्ने भनेर भनेका थियौँ, जनताको अपार मद्दतबाट ती राजनीतिक संरचना निर्माण पनि भएका छन् र ती आफ्नो बाटोमा अगाडि पनि बढिरहेका छन्। यो सन्दर्भमा हामी सबैले सन्तोष मानि नै रहेका छौँ। तर नेपाली कङ्ग्रेस पार्टीले के कुरालाई महसुस गरेको छ भने राजनीतिक उपलब्धिहरूका सन्दर्भमा आम नागरिकहरूमा सन्तोष रहँदै गर्दा पनि आजको दिनमा एउटा ठुलो बेचैनी देखिन्छ, एउटा ठुलो असन्तुष्टि देखिन्छ र त्यो असन्तुष्टि र बेचैनीको मुख्य कारण भनेको हामीले सृजना गर्ने राजनीतिक अवस्था पछाडि आम नागरिकहरूको अवस्थामा जुन बदलाव आउँछ भन्ने कुराको हामीले वाचा गरेका थियौँ, नागरिकहरूले अपेक्षा गर्नुभएको थियो, तदनुरूप हुन सकिरहेको छैन, जसको कारणले गर्दा एउटा असन्तुष्टि छ। तर यो असन्तुष्टिलाई हटाउनुपर्छ भन्ने हामी ठान्दछौँ। असन्तुष्टिको कारोबार गर्ने होइन, असन्तुष्टिलाई उत्तेजनामा लिएर जाने होइन, यसलाई सम्बोधन गर्नुपर्छ र बेचैनीलाई हटाउँदै लिएर जानुपर्छ र त्यो बाटोमा अगाडि बढ्नुपर्छ भन्ने हामी ठान्दछौँ। त्यही अनुरूप हामीहरू काम गर्न चाहन्छौँ। नेपाली कङ्ग्रेस र नेकपा एमाले मिलेर बनेको सरकारको मुख्य विषय पनि यही नै हो, यसको मुख्य प्राथमिकता पनि यही नै हो। यही सोचेर खास गरिकन हाम्रो इकोनोमीमा देखिएका जति पनि अहिलेका समस्याहरू छन्, सङ्कटहरू छन्, यसलाई सम्बोधन नगरिकन नागरिकहरूको असन्तुष्टि सम्बोधन हुनै सक्दैन भनेर सिम्टम्स भएन, हामीले कजमा काम गर्नुपर्छ भन्ने सोचका साथमा केही कामहरू अगाडि पनि बढाएका छौँ।